रूपन्देही क्षेत्र नम्बर ३ को उपनिर्वाचन नजिकिँदै गर्दा दलहरूले बढाए राजनीतिक दौडधुप। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बन्न चाहने 9 जनाको नाम सार्वजनिक गर्दा नेकपा एमाले पनि सार्वजनिक गर्यो 4 जना सम्भावित उम्मेद्वारको नाम। दर्शकबिन, आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर ३ मा हुन गइरहेको उपनिर्वाचनलाई लिएर राजनीतिक दलहरूले दौडधुप बढाएका छन्। विशेष गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भावित उम्मेद्वार नै सार्वजनिक गर्दै चुनाव केन्द्रित बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 9 जना उम्मेद्वारको नाम सार्वजनिक गर्दा नेकपा एमाले पनि 4 जना सम्भावित उम्मेद्वारको नाम सार्वजनिक गरेको छ। आज हामी यस भिडियो अन्तर्गत रहेर विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्न चाहेका 9 जना उम्मेद्वारहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। आउनुहोस् हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले कस्ता कस्ता उम्मेद्वारहरू उठाउन खोजेको छ। नम्बर 1 सुलभ खरेल। राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको सम्भावित उम्मेद्वारहरूको लिस्टको पहिलो नम्बरमा रहेका सुलभ खरेल बुटवल 16 निवासी एक युवा कानुन व्यवसायी हुन्। अमेरिकामा बसेर अध्ययन गरिरहेका सुलभ खरेल उम्मेद्वार बन्नकै लागि नेपाल आएका थिए। सम्भावित उम्मेद्वारको दावेदारी गरेका 9 प्रतिस्पर्धीहरूमध्ये सबैभन्दा कान्छा उम्मेद्वार समेत रहेका सुलभ खरेलले केपी शर्मा ओलीले गरेको संसद विघटन विरुद्ध सबैभन्दा पहिला मुद्दा दायर गरेर चर्चामा आएका थिए। उनको समेतको मुद्दाको आधारमा सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन असंवैधानिक भन्दै बदर गरेको थियो। त्यति मात्र होइन, सुलभ खरेलले राष्ट्रपति रामचन्द्र पौडेलबाट आममाफी पाएका काङ्ग्रेसका नेता तथा गुण्डा नाइके रिगल ढकाललाई पुनः पक्राउ गरेर जेल चलान गराउन सफल भएका थिए। यसरी युवा अवस्थामै देश र जनताको पक्षमा काम गरेर चर्चा कमाएका सुलभ खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही ३ को उम्मेद्वार बन्नका लागि आवेदन दिएका छन्, जसमध्ये उनी प्रमुख दावेदार पनि हुन्।
2047 सालको संविधानभन्दा 2072 सालको संविधानमा हामीले प्रधानमन्त्री चयन गर्ने क्रममा हामीले एउटा व्यवस्था थप गरेर अल्पमतको सरकार पनि टिक्न नसकेको अवस्थामा अथवा विश्वासको मत लिन नसकेको अवस्थामा धारा 76 को 5 बमोजिमको प्रधानमन्त्रीको लागि हामीले बाटो व्यवस्था खोल्यौँ। यो व्यवस्था हामीले संविधानमा किन गरेका थियौँ भने यदि कुनै पनि लार्जेस्ट पार्टीले 30 दिनभित्र विश्वासको मत लिन सकेन भने त्यो अवस्थामा हामी 76 5 बमोजिमको प्रधानमन्त्रीलाई चाहिँ अब बन्ने चुनावको लागि नयाँ प्रधानमन्त्री उहाँले चुनाव गर्नुहुन्छ भन्ने हिसाबबाट हामीले लेखेका राखेका थियौँ। संविधानको मकसद चाहिँ त्यो थियो।
नम्बर 2 पार्थिवेन्द्र उपाध्याय। रूपन्देही क्याम्पसका प्रमुख समेत रहेका पार्थिवेन्द्र उपाध्याय एमाले पृष्ठभूमिका नेता हुन्। उनकी श्रीमती सिद्धार्थनगर नगरपालिकाको उपमेयर समेत रहेकी छन् भने उनको बाबा आमा दुवैजना एमालेमा रहेर राजनीति गरेका थिए। पारिवारिक पृष्ठभूमि एमाले भए तापनि वैकल्पिक राजनीतिलाई आत्मसात गर्दै उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छन्। विशेष गरी उनी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले निकट मानिन्छन्। स्वर्णिम वाग्ले रूपन्देही गएको समयमा उनलाई सँगै कार्यक्रममा लैजाने गर्छन्।
अहिले नेपाल बिग्रेको एउटा कारण त्यो पनि हो। जिन्दगीमा एक दिन इलम नगरेको मान्छे, एक दिन उद्यम नगरेको मान्छे, एक दिन व्यवसाय नगरेको मान्छे राजसी ठाँटका साथ हिँड्या छ, काठमाडौँमा दुई तिनवटा घर ठड्या छ, गाडी चढेर हिँड्या छ, छोरछोरीलाई बोर्डिङ स्कुलमा पढाएको छ, 12 क्लास पढेपछि बुवा अस्ट्रेलिया जान्छु भन्यो भने डलरको बिटो थमाइदिया छ।
नम्बर 3 डाक्टर लेखजङ थापा। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्नेहरूको लिस्टको तेस्रो नम्बरमा रहेका डाक्टर लेखजङ थापा भैरहवामा क्लिनिक सञ्चालन गर्दै आएका एक सफल डाक्टर हुन्। डाक्टर उपेन्द्र देवकोटा जस्तै सफल न्युरोसर्जनको रूपमा चिनिएका डाक्टर लेखजङ थापा लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनमा आबद्ध भएर काम गरेका छन् भने आफ्नो व्यापार व्यवसाय पनि अगाडि बढाइरहेका छन्।
7 वर्षसम्म बाँसबारी स्थित न्युरो अस्पतालमा कार्यरत डाक्टर थापा कुनै बेला न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको विश्वासपात्र नै थिए। डाक्टर देवकोटालाई कसैले तपाईँले जस्तै उपचार गर्ने यो अस्पतालमा अर्को डाक्टर को छ भनेर सोध्यो भने उनले डाक्टर लेखजङकै नाम लिन्थे।
डिफ्रेन्ट कुराहरू हेरेर चाहिँ उहाँले सायद चाहिँ उसले चाहिँ गर्न सक्छ भनेर उहाँले चाहिँ पत्याउनु भएको हो। र त्यो कस्तो भनेको भने म आफैले भन्नुभन्दा पनि उहाँको मप्रतिको व्यवहार र मप्रतिको व्यवहार र जुन विश्वास जुन काम थियो त्यसले चाहिँ धेरै नै जनाएको थियो, धेरै देखाएको थियो। र त्यो विश्वास पात्र म कसरी हुन पुगेँ भनेर भन्दाखेरि चाहिँ मैले कहिले पनि चाप्लुसी गरेन।
नम्बर 4 ज्ञानु पौडेल। विशेष गरी सहकारी संस्थाहरूमा आबद्ध रहेकी ज्ञानु पौडेल भैरहवाकै सबैभन्दा सफल सहकारी सञ्चालक हुन्। उनको कामको नेपालमा मात्र होइन विदेशमा समेत प्रशंसा हुने गरेको छ। सहकारी सञ्चालनका साथसाथै समाजसेवामा होमिएकी ज्ञानु पौडेल पनि एक सफल उम्मेद्वार हुन्, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्नका लागि आवेदन दिएकी छन्। नम्बर 5 जितबहादुर गुप्ता। 2079मा भएको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बनेका जितबहादुर गुप्ताले यस निर्वाचनमा पनि आवेदन दिएका छन्। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको खासै चहल पहल नभएको अवस्थामा पनि उनले रूपन्देहीको क्षेत्र नम्बर 3 मा नेकपा माओवादी केन्द्रले भन्दा बढी मत 5796 मत ल्याएर तेस्रो भएका थिए। नम्बर 6 कुसुम महर्जन। भैरहवा माइती भएकी कुसुम महर्जन पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको दावेदार मध्येकी प्रमुख एक दावेदार हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य साथै समानुपातिक सांसदको सूचीमा समेत रहेकी कुसुम महर्जनले उम्मेद्वार बन्नकै लागि समानुपातिक सांसदको लिस्टबाट आफ्नो नाम हटाएकी हुन्। नम्बर 8 मधुप्रसाद अर्याल। राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति समेत रहेका मधुप्रसाद अर्याल एक निजी विद्यालय सञ्चालक हुन्। शिक्षा क्षेत्रमा लगानी गरेका मधुप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएदेखि नै पार्टी पङ्क्तिमा रहेर काम गरेका छन्। स्थानीय मतदातासँग राम्रो सम्बन्ध बनाएका मधुप्रसाद अर्यालले पनि आफ्नो दावेदारी प्रस्तुत गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा उम्मेद्वार बन्न चाहनेहरूको सङ्ख्या 9 जना पुगेको थियो। नम्बर 9 पुनम कुमारी अग्रवाल। पुनम कुमारी अग्रवाल एक सफल युवा व्यवसायी हुन्। नेपाल अधिराज्यभरिकै सबैभन्दा ठूलो प्राङ्गारिक मल कारखानाको सञ्चालक समेत रहेकी पुनम कुमारी अग्रवाल महिला रोग विशेषज्ञ बन्ने उद्देश्यसहित पढाइलाई निरन्तरता दिएकी थिइन्, तर कालान्तरमा उनी एक सफल युवा व्यवसायी बनेकी छन्। उनको उम्मेदवारीले राष्ट्रिय स्वतन्त्र पार्टीको गरिमा मात्र बढेको छैन, युवा पुस्तालाई राजनीतिमा प्रेरित पनि गरेको छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वार बन्नका लागि यी चर्चित व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। उम्मेदवारी दिएकाहरूमध्ये सबैजना युवा पुस्ताको रहेका छन्। अन्य पार्टीमा 60 वर्ष कटेर भत्ता खाने उमेर भएका नेताहरूलाई उम्मेद्वार बनाउने चर्चा चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीमा भने अधिकांश युवा पुस्ताले उम्मेदवारी दिएका छन्। यिनै युवाहरूमध्ये प्रारम्भिक निर्वाचन गरी राष्ट्रिय स्वतन्त्र पार्टीले एकजनालाई उम्मेद्वार बनाउनेछ। यो पनि हेर्नुहोस्, एमालेका 4 उम्मेद्वारहरूको आकांक्षी। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वारहरूको आकांक्षीहरूको नाम सार्वजनिक गरेसँगै नेकपा एमाले पनि 4 जना उम्मेद्वारहरूको नाम सार्वजनिक गरेको छ, जसमा पूर्व राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईदेखि नेकपा एमाले रूपन्देहीका नेताहरूको नाम रहेको छ। नेकपा एमालेका सम्भावित उम्मेद्वारहरूमध्ये खिमलाल भट्टराई, हरि अधिकारी, शशि पौडेल र यज्ञजित शाह रहेका छन्। यिनै 4 जना मध्येबाट एकजनालाई नेकपा एमाले उम्मेद्वार बनाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले युवा पुस्ताहरूलाई अगाडि बढाइरहँदा नेकपा एमाले भने 60 वर्ष पार गरेका नेताहरूलाई अगाडि सारेको छ।